विशेष गरी तेह्रथुमको विशेषता भनेकै ढाका हो। यहाँ चाहिँ हरेक मान्छेहरू चाहिँ बेरोजगारी नै छैन भने जस्तो बजार त हामीले पाएका छैनौँ। तथापि पनि अहिले ढाका मान्छेहरूसँग ढाका एकदमै चाहिँ एउटा ढाका लाउनै पर्छ। मान्छे ढाका नभएको एउटा कोट एउटा साडी नभएको मान्छेहरू कमै छन् होइन। अब अहिले चाहिँ ढाकाको सामानहरू चाहिँ अब ब्याग भयो होइन, जुत्ता भयो, कोट भयो, अब सबै हामीले स्टलमा ल्याउन सकेका छैनौँ। अब आजदेखि लगभग 21 दिनसम्म चाहिँ मेला चलिरहेको छ ढाकाको। अब सबैजनालाई चाहिँ हाम्रो यो महोत्सवमा स्वागत छ र चाहिँ अब ढाकाका हरेक चिजहरू चाहिँ कोट, साडी, हरेक कुराहरू चाहिँ ब्याग, हरेक कुराहरू चाहिँ ढाकाको चाहिँ सुपथ मूल्यमा पाउनुहुनेछ। तेह्रथुमलाई ढाकाको राजधानी भनेर पनि घोषणा गरेको छ। त्यो हिसाबले यहाँको नगरपालिकाले पनि विशेष गरेर यसलाई प्राथमिकता चाहिँ दिनुपर्छ, खर्च गर्नुपर्छ भनेर अगाडि लागिरहेको छ। म शोभा दाहाल, म चाहिँ हाम्रो पसल चाहिँ न्यू तेह्रथुम ढाका तथा धागो पसल। हाम्रो विगत 10-15 वर्षदेखि लगभग 15 वर्ष अगाडिदेखि हाम्रो पसल छ, मान्छेहरू छन्, हामी चाहिँ जेलामा बुनाउँछौँ र चाहिँ विशेष गरी तेह्रथुमको विशेषता भनेकै ढाका हो। यहाँ चाहिँ हरेक मान्छेहरू चाहिँ बेरोजगारी नै छैनन्। तपाईँ आफै भन्नुहोस्, हाम्रो यो सदरमुकाममा बाहिर गाउँमा बस्ने मान्छेहरू बजार आएर नानी पढाउन बस्ने, कलेज पढ्न आउने मान्छेहरू उनको एक टाइममा चाहिँ ढाका बुन्छन् र उनीहरू आफू परनिर्भर, आत्मनिर्भर हुनका निम्ति एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। म पहिला मेरो चाहिँ बाल्यकालमा भन्छु, म स्कुल पढ्दा सबै मान्छेहरू बाटोमा बस्थे अनि मान्छेहरू आएको गएको सब हेर्न कुरा काट्न भ्याउँथे। अहिले त्यस्तो छैन, सबै मान्छे बिजी छन्। म पल्लो घरको दिदीसँग इभन म मेरै घरमा बसेको भाडामा बसेको मान्छेसँग पनि म भेट हुँदैन, किनकि उनीहरू बिहान 3 बजेदेखि उठेर होइन अनि राति चाहिँ 10 बजेसम्म ढाकै बुन्छन् क्या। अब खाना पकाउने खाने काम सकेर ढाकालाई नै प्राथमिकता दिन्छ। नर्मली मान्छेले महिनामा 30,000 होइन लगभग 15,000देखि 30-45 हजारसम्म चाहिँ कमाउँछ नर्मल्ली एउटा मान्छेले। भनेपछि एकदमै महिलाहरूको निम्ति एकदमै स्वरोजगार बन्ने चाहिँ एउटा ठुलो अवसर छ। अब भने जस्तो बजार त हामीले पाएका छैनौँ, तथापि पनि अहिले ढाका मान्छेहरूसँग ढाका एकदमै चाहिँ एउटा ढाका लाउनै पर्छ। मान्छे ढाका नभएको एउटा कोट एउटा साडी नभएको मान्छेहरू कमै छन् होइन। अब अहिले चाहिँ ढाकाको सामानहरू चाहिँ अब ब्याग भयो होइन, जुत्ता भयो, कोट भयो, अब सबै हामीले स्टलमा ल्याउन सकेका छैनौँ। नजिकै मेरो पसल छ, त्यो भएको हिसाबले पनि अब यहाँ आउनुभयो भने यहाँ छैन भने त्यहाँ जानुहोस् है भन्न सकिन्छ। अब टोपी भयो, स्पेसली टोपी, कोट होइन, अब साडी, कुर्ता, सुरुवाल भयो, ब्याग भयो, हरेक चिजहरू ढाकाको बन्छ क्या। टाईदेखि लिएर अब यहाँ स्कुलको ड्रेसमा अनिवार्य चाहिँ ढाकाको टाई गर्ने यहाँको चाहिँ के अरे यहाँको नगरपालिकाले भनेको छ। त्यहाँ सरकारी स्कुलमा ढाकाका टाईहरू नगरपालिकाले वितरण गरेको छ होइन। अब तेह्रथुमलाई ढाकाको राजधानी भनेर पनि घोषणा गरेको छ। त्यो हिसाबले यहाँको नगरपालिकाले पनि विशेष गरेर यसलाई प्राथमिकता चाहिँ दिनुपर्छ, खर्च गर्नुपर्छ भनेर अगाडि लागिरहेको छ। र चाहिँ अब सरकारले पनि अझ बढी चाहिँ यो ढाकालाई चाहिँ प्रोत्साहन गरोस्, नेपालमै बनेका चिजहरू चाहिँ हामीले लगाउन पाऊँ, बाहिर जाओस् होइन, यसको चाहिँ के भन्छ, यसको चाहिँ अझ ठुलो चाहिँ होस् होइन, सबै रोजगार बनुन्। मान्छेहरू चाहिँ 10, 15, 20 हजार पैसा महिनाको कमाउनका लागि बाहिर जानु नपरोस् त्यो भन्ने चाहिँ अब मलाई लागेको छ। एकदमै राम्रो छ ढाकामा अहिले, एकदमै राम्रो छ। मेहनत गऱ्यो भने होइन, एउटा सामान्य मान्छेले व्यापारै नगरी, हामी त व्यापारी भयौँ होइन, व्यापारै नगरी पनि उसको आफ्नो एउटा सानो परिवार, 3-4 जनाको परिवार पाल्नको लागि चाहिँ बुढोको मुख नताक्नु पर्ने होइन। एउटा महिला अब उसको कोही छैन भने पनि उसले सामान्य चाहिँ अब ढाका बुनेर पनि चाहिँ जीविकोपार्जन गर्नलाई एकदमै राम्रो छ। त्यही भएर चाहिँ अब हाम्रो महोत्सव चलिरहेछ, आजदेखि लगभग 21 दिनसम्म चाहिँ मेला चलिरहेको छ ढाकाको। अब सबैजनालाई चाहिँ हाम्रो यो महोत्सवमा स्वागत छ र चाहिँ अब ढाकाका हरेक चिजहरू चाहिँ जुत्तादेखि लिएर कोट, साडी, हरेक कुराहरू चाहिँ ब्याग, हरेक कुराहरू चाहिँ ढाकाको चाहिँ सुपथ मूल्यमा पाउनुहुनेछ भन्न चाहन्छु। यति भन्दै हस्, धन्यवाद।
नमस्ते, म निशा राई। विशेष गरी आज जुन यो म्याङलुङ बजारमा चाहिँ तेह्रथुमको जुन यानि कि यो सदरमुकाम म्याङलुङमा चाहिँ ढाका महोत्सवको चाहिँ आज ओपनिङ उद्घाटन भइरहेको छ र यहाँलाई जानकारी छँदैछ यानि कि यो चाहिँ एउटा ढाकाको राजधानी भनेर चिनिने जिल्ला हो र यो हाम्रो चाहिँ एउटा समृद्धि तेह्रथुम ढाका पसलको चाहिँ हाम्रो एउटा उत्पादन छ, जुन यो उद्योग हो। यो उद्योगमा हामी विभिन्न ढाकाका कपडाहरू उत्पादन गर्नको साथै हाम्रो जुन यो स्वास्थ्यसँग सम्बन्धित यानि कि नेपालकै विशुद्ध नेपालका जडीबुटीहरू पनि हामीले उत्पादन गरेका छौँ र यो जडीबुटीहरूले चाहिँ नितान्तै हाम्रो मानव स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ यसले काम गर्ने गर्छ। यानि कि दैनिक उपभोग्य वस्तुहरू चाहिँ आज हामीले बजारमा धेरै मूल्य तिरेर पनि हामीले चाहिँ आज विभिन्न किसिमका खाद्यमा मिसावट चिजहरू अनि विभिन्न श्रृङ्गारका सामानहरू, बेभरेज आइटमहरूमा हामीले मिसावट खानेकुराहरू लगाउने कुराहरू चाहिँ हामीले प्रयोग गरिरहेको हुनाले गर्दाखेरि यो समृद्ध ढाका उत्पादन सँगसँगै चाहिँ हामीले स्वास्थ्यलाई पनि जोड दिएर चाहिँ यो विभिन्न हाम्रो दैनिक उपभोग हुने उपभोग्य वस्तुहरू चाहिँ हामीले नेपाली बजारमा ल्याएका छौँ। तसर्थ यो यहाँको सामानहरू चाहिँ सेवन गरेर यो हाम्रो नेचर हब्स इन्टरनेसनल प्रणालीद्वारा चाहिँ उत्पादन भएका चिजहरू चाहिँ हामीले चाहिँ सम्पूर्ण मानिसहरूले या त जनताहरूले चाहिँ जुन यो हाम्रो उत्पादनहरू चाहिँ प्रयोग गरेर स्वास्थ्यमा लाभ लिन सक्नुहुनेछ र समृद्ध पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने उद्देश्यले आज हामीले यहाँ चाहिँ एउटा यो स्टल चाहिँ हामीले यहाँनिर राख्ने अवसर पाएका छौँ। Thank you so much.
पर्यटकहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने
टोपीहरू छ, मफलरहरू छ। तपाईँलाई चाहिँ एकदम यो चिनोमा दिन्छु।
10% छुटमा दिइरहेको छौँ। आउनु होला, लानु होला, सबैजना आउनु होला, मेला घुमिदिनु होला।
सम्पूर्ण महानुभावहरूलाई चाहिँ जो कोहीले पनि यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि हामी हजुरलाई यो समृद्ध ढाका पसलमा नेचर हब्स इन्टरनेसनल प्रणालीद्वारा उत्पादित उत्पादनहरू सेवन गर्नको लागि अर्थात् हाम्रो मानव स्वास्थ्य सम्बन्धी कुनै जानकारी छ भनेदेखि परामर्श लिनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। र जुन यो हामीले दिने स्वास्थ्य जनचेतनामूलक सुझाव सल्लाह यहाँहरूले पाउनुहुनेछ। धन्यवाद।
जिल्ला अस्पताल तेह्रथुमका प्रमुखज्यू नापिका, धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरू। अब यस पछाडि हामी कार्यक्रमको मुख्य भागतिर प्रवेश गर्न लागिरहेका छौँ। यो मेला तथा महोत्सवको औचित्य र सम्पूर्ण प्रमुख अतिथि लगायत म अतिथिको रूपमा घरेलु तथा साना उद्योग विकास समिति तेह्रथुमका कार्यालय प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यसै गरी जिल्ला मालपोत कार्यालय तेह्रथुमका कार्यालय प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यसै गरी जिल्ला हुला कार्यालय तेह्रथुमका कार्यालय प्रमुख बृहस्पति गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ तेह्रथुमका प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। प्रतिनिधिज्यू, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमका प्रमुख।